याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा फैल्यो। नवीन कसरी आउट भयो यस्तो राम्रो गाउँदा पनि भनेर।
त्यो सेतो पर्दामा त्यो भित्र को हो पनि थाहा थिएन होइन कोचहरूलाई, नवीन गजमेर हो भन्ने थाहा थिएन।
यो हार चाहिँ मेरो हार होइन, यो हार चाहिँ मेरो अब जित आफूलाई सम्झिन्छु। अनि तर एउटै जनरको गाउँदा हामीलाई पनि अलिकति ब्लास्ट हुने गीत पाएको भए मैले पनि कतै अझ राम्रो गर्थेँ कि भन्ने मनमा छ त्यो।
तपाईँले कोचलाई रिक्वेस्ट गर्नु भएन मलाई यो जनरा चाहियो भनेर, अलिकता केही हुन्छ नि त्यसबारेमा?
हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ।
इन्टरटेन नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, पक्कै पनि हाइलाइट्सबाट केही थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। भोइस अफ नेपाल सिजन 3 को नकआउट राउन्डबाट बाहिरिनु भएका सुमधुर स्वरका धनी नवीन गजमेर हुनुहुन्छ र उहाँ चाहिँ टिम राजुबाट हुनुहुन्थ्यो। र अर्को कुरा के छ भने उहाँ सिक्किमबाट हुनुहुन्छ। सिक्किमबाट चाहिँ भोइस अफ नेपालमा आइपुग्नु भएको छ, आफ्नो प्रस्तुति दिनको लागि आइपुग्नु भएको थियो र दर्शकको एकदम माया पाइराख्नु भएको छ यति बेला। र आज हामी उहाँसँग समग्रमा भोइस अफ नेपालको एक्सपिरियन्स, उहाँको गीत सङ्गीतको यात्रा सँगसँगै अन्य धेरै कुराकानी जोड्ने प्रयास गर्नेछौँ। नवीनजी, तपाईँलाई स्वागत छ मजाको टिभीमा।
Thank you हजुर, thank you.
के छ हालखबर, आराम हुनुहुन्छ?
एकदम ठिक छ,
कसरी बितिरहेछन् दिनहरू नकआउट राउन्डबाट बाहिरिएपछि?
ठिकै छ। गीत रेकर्ड गर्ने काम जारी छ अनि अब अलिकति रेस्ट पनि गरिरहेको छु हजुर, त्यही हो।
इन्टरभ्युज पनि दिइराख्नु भएको छ होइन, मिडियाले पनि निकै धेरै फलो गरिराख्नु भएको छ।
हजुर,
यो लोकप्रियतालाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
अब हामी कलाकारलाई त मेन माया हो अनि यो हजुरहरूको माया आशीर्वादले एकदमै धेरै सपोर्ट पाइरहेको छु। सो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद हजुर।
ओके, र तपाईँलाई हुन्छ नि कहाँसम्म पुग्छु भन्ने एक्सपेक्टेसन थियो भोइस अफ नेपालमा?
अब यो एउटा कम्पिटिसन हो, कुनै पनि बेला आउट हुनसक्छ होइन हजुर। सो यहाँसम्म पुग्छु भनेर चाहिँ थाहा थिएन, तर जति मैले एउटा लोकप्रियता कमाएको थिएँ त्यो अनुसार चाहिँ अब भोटिङ राउन्डसम्म चाहिँ जान्थेँ कि भन्ने एउटा होप चाहिँ थियो, तर अब जान सकिनँ। जो मलाई जितेर अगाडि जानुभएको छ उहाँलाई शुभकामना दिन्छु।
तपाईँ भोइस अफ नेपाल सिजन 2मा पनि आइपुग्नु भएको थियो, 2मा पनि आइपुग्नु भएको थियो र अहिले सिजन 3मा पनि यसरी तहल्का मचाइराख्नु भएको छ, दर्शकको मनमा बस्न सफल भइराख्नु भएको छ होइन।
हजुर, सिजन 2
र 2 पछि फेरि पनि 3मा यसरी आउँछु भन्ने त्यो आइडिया चाहिँ कसरी आयो, के कुराले तपाईँलाई मोटिभेट गरायो?
चाहिँ म चाहिँ अब सिजन 2मा सुट सकेर सिक्किम फर्केको थिएँ, एकदमै दुःखी भएर रोएर फर्केको थिएँ। सो मेरो जब अनएयर भयो, टिभीमा टेलिकास्ट भएपछि चाहिँ टिकाटिक धेरै सामाजिक सञ्जालमा फैल्यो, नवीन कसरी आउट भयो यस्तो राम्रो गाउँदा पनि भनेर। त्यो फैलिँदा चाहिँ मलाई आफसे आफ कन्फिडेन्ट बढ्यो, मैले त गाउँछु क्या, म अझै प्र्याक्टिस गर्नुपर्ने रहेछ, मेरो प्र्याक्टिस कम्ती भएको रहेछ। सो 1-2 घन्टा रियाज गर्न थालेँ अनि सिजन 3मा मेरो दर्शकको लागि भए पनि म गएर चाहिँ सबको मन जित्नेछु भनेर सिजन 3मा आएँ। अनि आदरणीय कोचकै गीत अगाडि बसेर गाएर कोच 4जनालाई फर्काउनु चाहिँ मेरो लागि एकदमै भाग्यको कुरा छ।
र हामी अब ब्लाइन्ड अडिसनको त्यो माहौल सम्झ्यौँ न होइन, त्यो सेतो पर्दामा त्यो भित्र को हो पनि थाहा थिएन होइन कोचहरूलाई, नवीन गजमेर हो भन्ने थाहा थिएन।
हजुर, थाहा थिएन।
त्यसरी प्रस्तुत गर्नलाई चाहिँ, त्यसरी प्रस्तुति दिनलाई कसरी आइडिया आयो, कसको त्यो प्लान हो त्यो खासमा?
अब सायद मेरो लागि पनि त्यो एकदमै अब फर्स्ट अनि एउटा एक्सपिरियन्स, अनि मलाई पनि थाहा थिएन कि मेरो लागि चाहिँ त्यस्तो स्पेसल एउटा पर्दा लगाएको छ, वाइट पर्दा लाग्छ भनेर। जब म इन्ट्री हुँदा चाहिँ अगाडि कोचहरू अनि हेर्ने दर्शकहरू कोही देखिनँ होइन। सो मेरो लागि एकदमै नयाँ थियो। अनि मैले जब गाउँदै गर्दा 3जना कोचहरू फर्किँदा चाहिँ अब टर्न हुँदा चाहिँ एकदम खुसी भएँ। अनि जब मेरो गीत पनि सक्यो, सो चारजना टर्न हुनुभयो, तब पर्दा खोल्दा चाहिँ एकदम सरप्राइज थियो हजुर।
तपाईँलाई चाहिँ एक्सपेक्टेसन थियो कि थिएन चारैजना कोच फर्किनुहुन्छ ब्लाइन्ड अडिसनमा भन्ने?
थिएन हजुर, त्यो हाम्रो यो एउटा गला हो, कुनै पनि बेला सुक्न सक्छ अनि कुनै बेला चुक्न पनि सक्छ। जति नै कन्फिडेन्ट भए तापनि भर हुँदैन। सो कन्फिडेन्ट चाहिँ थिइनँ हजुर। हजुर,
कन्फिडेन्ट हुनुहुन्थेन तैपनि तपाईँको स्वरले चारैजना कोच एकदम मन्त्रमुग्ध हुनुभयो, फर्किनुभयो।
चारजना कोच फर्किनुभन्दा नि कोचकै अगाडि बसेर कोचकै गीत गाएर चाहिँ मैले चारजना फर्काउँदा चाहिँ म जति भाग्यमानी चाहिँ अब म आफैलाई अब हुन्छ नि, अब एकदमै भाग्यमानी ठान्छु हजुर।
र अब चाहिँ हामी तपाईँले चारैजना कोचलाई फर्काउनु भयो कोचकै गीत गाएर, त्यो गीत सुन्छौँ है त। पक्कै पनि दर्शक पनि आतुर हुनुहुन्छ होला।
गिटार प्ले गर्न सक्छ हजुर?
ओके, पक्कै पनि।
हस्। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा घुमाइँदो रहेछ, कुनै मोडमा घुमाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। Thank you हजुर, thank you.
wow, कति मिठो स्वर, कति मिठो गीत, कहाँबाट आउँछ यति मिठो स्वर?
हजुर, धेरै इन्टरभ्यूहरू दिइसक्यो, सो धेरै ठाउँ गाउँदा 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 गला पनि बस्यो, सो कता कता बिग्रेको पनि फिल भयो। अनि त्यही हजुर, प्र्याक्टिस गर्नुपर्छ। सो त्यही हो।
ओके, अब चाहिँ हामी ब्याटल राउन्डलाई सम्झ्यौँ है त। योगजीसँग तपाईँको ब्याटल थियो, ब्याटल राउन्डको एक्सपिरियन्स अलिकता सेयर गरिदिनुहोस् न।
अब ब्याटल राउन्डमा चाहिँ अब आदरणीय कोचकै गीत, राजु सरको गीत हल्ला चलेछ परेको थियो। अनि मेरो एकदमै प्रिय मिल्ने दादा अनि साथी मेरो योगेशजी, सो उहाँसँग ब्याटल पर्दा चाहिँ एकदमै खुसी लाग्यो। उहाँ एकदमै म्युजिकलाई धेरै बुझेर माया गर्ने मान्छे, सो उहाँसँग ब्याटल पऱ्यो। अनि उहाँलाई अब उहाँसँग भिडेर उहाँलाई अब मैले जित्दा मलाई पनि अब एक प्रकारमा खुसी पनि थिएँ, अनि अब मन पनि कस्तो भइरहेको थियो, किन उहाँ पनि सङ्गीतलाई धेरै माया गर्ने मान्छे। सो एक्सपिरियन्स त्यही भयो, उहाँसँग ब्याटल गर्नु पाएँ। कोच राजु सरकै गीत न ब्याटल ए ब्लाइन्डमा कोच प्रमोद सरको गीत, ब्याटलमा राजु सरको गीत, अनि नकआउटमा प्रमोद सरको गीत, एकदमै नेपालको चर्चित युवा गायकको गीत चाहिँ अब त्यो एउटा नेसनल लेभलको स्टेजमा गाउनु पाउँदा चाहिँ म आफूलाई एकदम
र तपाईँलाई चाहिँ भोइसमा गएर के पाएँ के गुमाएँ जस्तो लाग्छ?
अब घुमाएँ भन्दा नि पाएँ मैले यहाँ चाहिँ घुमाएको भन्दा नि धेरै माया पाएको छु। अब उहाँहरूको माया बेगर त म एउटा तुच्छ गायक, म केही पनि होइन है। सो उहाँहरूको माया आशीर्वादले नै म आज यो लेभलमा छु। सबले चिन्नुहुन्छ, बाटोतिर हिँड्दा पनि सबले नवीन भन्नुहुन्छ होइन। सो त्यो चाहिँ पाएँ मैले, धेरै माया पाएँ आफ्नो आफन्त अनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली सङ्गीतलाई माया गर्नुहुने सबैले एकदमै धेरै माया गर्नुहुन्छ। एउटा म्यासेजको रिप्लाईको लागि पनि उहाँहरूले कुर्नुहुन्छ घन्टौँ। सो त्यो देख्दा चाहिँ आफूलाई एकदमै भाग्यमानी ठान्छु हजुर।
पर्सनल मेसेज चाहिँ के कस्तो आइरहेछ तपाईँलाई? मान्छे पनि निकै ह्यान्डसम हुनुहुन्छ तपाईँ है, एकदम स्टाइलिस लुक छ, अब स्वर पनि त्यत्तिकै मिठो, पक्कै पनि युवतीहरू त फिदा हुनुहुन्छ होला।
होइन त्यस्तो खै त्यस्तो त अहिलेसम्म छैन हजुर, छैन छैन हजुर, त्यस्तो छैन।
ढाँट्नु भयो जस्तो लाग्यो है। ओके, र अब चाहिँ फेरि पनि हामी तपाईँले ब्याटल राउन्डमा गाउनुभएको गीत सुन्छौँ है त।
योगेशजीसँग मेरो आदरणीय कोचको गीत हो।
ओके।
हो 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 हो।
हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ, हो मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, हो उतैतिर घर जाउँ हो भनेर, आहा हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार, हो आउँदैछु म माया नमार।
Wow wow, जति सुने पनि सुनिरहँ जस्तो लाग्ने, आउँदैछु म माया नमार भन्दै हुनुहुन्छ नवीनजी, कसलाई भन्दै हुनुहुन्छ?
Thank you. हजुर, मलाई माया गर्ने दर्शक श्रोतालाई
स्पेसल त कोही हुनुहुन्न नि तपाईँको लाइफमा?
हुनुहुन्न, हुनुहुन्न।
ए ओके। र ब्याटल राउन्डको कुरा आइसकेपछि अब पक्कै पनि नकआउट राउन्ड त सम्झिनै पऱ्यो होइन, र कतिको टफ लाग्यो तपाईँलाई knockout round?
हजुर, Knockout is very tough, अब एकदमै टफ नकआउट चाहिँ च्यालेन्जिङ पनि थियो मेरो लागि। लाखौँ जनताको सपोर्ट थियो, लाखौँ मलाई माया गर्ने फ्यान्सको सपोर्ट थियो। त्यो हुँदा हुँदा पनि अब बाहिरिँदा चाहिँ एकदमै दुःख चाहिँ लाग्यो है। तर पनि यो हार चाहिँ मेरो जित होइन, यो हार चाहिँ मेरो हार होइन, यो हार चाहिँ मेरो अब जित आफूलाई सम्झिन्छु। अनि लाखौँ दर्शकको माया, आशीर्वाद, सपोर्ट लिएर म उहाँहरूको सल्लाह सुझाउसँग अब चाहिँ साङ्गीतिक यात्रालाई अझ सुरुवात गर्नेछु होइन। अब अगाडि जाने इच्छा त सबलाई हुन्छ, तर पनि अब गीत सेलेक्सन चाहिँ मैले भनेको जस्तो अब अलिकति दुःख चाहिँ होइन, अब लाग्छ कि मैले भनेको जस्तो गीत पाएन। मैले भनेको जस्तो गीत पाएको भए चाहिँ कतै उहाँहरूको एउटा एक्सपेक्टेसनलाई चाहिँ मैले पुरा गर्थेँ कि, मलाई माया गर्नुहुने दर्शकको एक्सपेक्टेसनलाई चाहिँ मैले पुरा गर्थेँ कि भन्ने अब मनमा लाग्छ। त्यो चाहिँ दुःख लाग्छ। सो
भोइसमा चाहिँ गीत रोजाइ कसको हुन्छ?
यो चाहिँ कोचहरूले दिनुहुन्छ, हजुर, भोइसको टिमले दिनुहुन्छ।
ए
सो अब एकदमै मेरो पार्टनर र मेरो चाहिँ अब एकदमै आधुनिक, अनि जो अगाडि जानुभयो उहाँको चाहिँ एकदमै रक जनर थियो। उहाँ अगाडि जाँदा एकदमै खुसी छु, दुःखी होइन, एकदम मलाई लाइभ राउन्डको लागि शुभकामना पनि छ मेरोबाट। तर अब सबैलाई एउटै जनरको गीत भए चाहिँ अझ मजा आउँथ्यो कि भन्ने चाहिँ भयो।
अझ ब्यालेन्स हुन्थ्यो भन्ने कुरा।
हजुर हजुर, ब्यालेन्स हुन्थ्यो।
तपाईँलाई केही दुखेसो छैन?
त्यस्तो दुःख त अब छैन। उहाँ लाइभ राउन्डमा जानुहुन्छ त म एकदमै खुसी छु, किनकि त्यो दिनको पर्फर्मेन्स उहाँको एकदम राम्रो भएको। तर एउटै जनरको अब हामीलाई पनि अलिकति ब्लास्ट हुने गीत पाएको भए मैले पनि कतै अझ राम्रो गर्थेँ कि भन्ने मनमा छ त्यो।
तपाईँले कोचलाई रिक्वेस्ट गर्नु भएन मलाई यो जनरा चाहियो भनेर, अलिकता केही हुन्छ नि त्यसबारेमा?
अब त्यस्तो चाहिँ भन्नु अप्ठ्यारो पनि हुन्छ।
ए
सो हजुर, पछि भनौँला।
र जब तपाईँले नकआउटपछि स्टेज छोड्नुभयो होइन, त्यो माहौल कस्तो थियो? हुन्छ नि त, धेरै पीडादायी क्षण पनि हुन्छ, एउटा अगाडि पुग्छु होइन, दर्शकको अझ धेरै माया पाउँछु भनेर तपाईँ गीत सङ्गीतको यात्रामा लागिराख्नु भएको थियो, र घर परिवारलाई के भन्नुभयो, कस्तो थियो माहौल?
हजुर हजुर हजुर, एकदमै मेरो मम्मीले अब म आउट भएँ भनेर घरमा भन्दा चाहिँ मम्मीले अब यहाँसम्म अब पुगियोस्, अब म चाहिँ पहिल्यैदेखि एकदमै अब सबले माया गर्ने, सिक्किम एउटा आइडल जितेर अनि एउटा सिक्किममा पनि एकदमै धेरै कन्सर्टहरू गरिरहेकोले गर्दा कसले पनि अब राम्रो गाउने नै भन्छ, मैले बिगारेँ भने पनि राम्रो गाउँछ है चाहिँ भन्छ। तर मलाई थाहा हुन्छ मैले अझै सिक्नुपर्छ, म त एकदमै एकदमै सानो भर्खर उम्रिँदै गरेको गायक हो, मैले अझ धेरै सिक्नुपर्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, तर उहाँहरूले हेर्ने नजर चाहिँ एकदम हाम्रो नवीन त एकदम ठुलो राम्रो गाउँछ।
मन परेको मान्छेले जे गरे पनि राम्रो टाइपको होइन?
हजुर हजुर, त्यो चाहिँ सो त्यही दुःखी हुनुभयो, मम्मी चाहिँ दुःखी हुनुभयो, तर केही छैन, राम्रो गर्दै जानु, हाम्रो आशीर्वाद छ सधैँ भन्नु।
र मम्मी एकदम दुखी हुनुभयो। घर परिवारमा तपाईँको एपिसोडहरू कतिको हेर्नु भ्याउनु भएछ, के के भन्नुहुन्थ्यो आफ्नो फ्यामिली रिलेटिभ्सले?
एकदमै अब अगाडि जान्छ भन्ने मम्मीहरूको पनि ठुलो चाहना थियो, तर पनि अब बाहिरै होइन। सो त्यस्तो केही दुःख छैन, एकदमै गीतहरू पाइरहेको छु। हजुरहरू मिडियाबाट, मिडियाकर्मीले एकदमै रातारात फोन गरेर अब यसरी मौका दिइरहनु भएको छ होइन। सो त्यो नै ठुलो लाग्छ।
र निकै लोकप्रियता कमाइराख्नु भएको छ, मैले अघि नै भने इन्ट्रोमा पनि भनेको थिएँ होइन, दर्शक एकदम माया पाइराख्नु भएको छ। यो दर्शकको मायालाई चाहिँ कसरी लिइराख्नु भएको छ तपाईँले?
अब दर्शक चाहिँ म सधैँ स्टेटसहरूतिर पनि मैले कुनै पनि पोस्ट गर्दाखेरि दर्शक चाहिँ मेरो भगवान् रूपी श्रोता भन्छु है। उहाँहरू चाहिँ मेरो लागि चाहिँ एकदमै भगवान् हुनुहुन्छ। उहाँहरूको माया बेगर चाहिँ म एउटा हुन्छ नि केही पनि होइन। सो हजुर, यहाँहरूको माया निरन्तर रहिरहोस्, यहाँहरूको आशीर्वाद म माथि निरन्तर रहिरहोस्। अनि अब मेरो भगवान् रूपी दर्शक मेरो लागि सधैँ भगवान् हो। सो उहाँहरूको माया, साथ, सपोर्ट, आशीर्वाद सधैँ म माथि रहिरहनेछ आशा छ। अनि नेपालमा जति पनि वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, यहाँहरूले म एउटा सानो एउटा भर्खर देशमा निस्किँदै गरेको एउटा गीत गाउने गायकलाई यहाँहरूले माया गरिदिनुहुन्छ, उहाँहरूको गीतहरू गाउने एउटा राम्रो मौका दिनुहुन्छ भन्ने ठुलो सोच छ हजुर।
तपाईँ सिक्किमबाट है, कस्तो छ नेपाली गीत सङ्गीतप्रतिको लगाव त्यो ठाउँमा सिक्किममा?
सिक्किममा। अब अहिले चाहिँ भर्खर भर्खर हुँदैछ, धेरै हिन्दी गीतहरू गाउँछन् अनि नेपाली गीत चाहिँ अब हामीले नै अब हामी बचाउने छौँ होइन। सो नेपाली गीतलाई चाहिँ अब हामीले गाउँछौँ। सो हामीले अब उहाँहरूलाई पनि सन्देश दिँदैछौँ, हामीले नेपाली गीतहरू गाउनुपर्छ, अब हिन्दी गीतभन्दा पनि धेरै भन्ने सोच छ हजुर।
र सिक्किम भनेपछि जस्तो नभए इन्डियाको ठाउँ भनौँ न हामी, त्यही भनेर बुझौँ न।
इन्डिया हजुर।
इन्डियामा धेरै सिङ्गिङ रियालिटी सोज छन्, तर पनि तपाईँको लगाव चाहिँ यसरी यता नेपालप्रति भयो।
हजुर।
यो चाहिँ किन, तपाईँले चाहिँ किन धेरै इन्ट्रेस्ट राख्नुभयो, के कुराले तपाईँलाई मोटिभेट गर्यो नेपालप्रति नै?
अब हामी एउटा नेपाली नागरिक, सो हामीलाई नेपाली भएर चाहिँ हाम्रो भाषाको, हाम्रो भाषीको लागि चाहिँ हामी एउटा देशको गहना अनि केही बन्नुपर्छ, हामीले आफ्नै भाषालाई धेरै मान्यता दिनुपर्छ भन्ने सोचले चाहिँ हामी धेरै नेपाली गीत सङ्गीतलाई माया गर्छौँ अनि गाउँछौँ पनि।
र जति पनि सिक्किमबाट हुनुहुन्छ, दार्जिलिङबाट हुनुहुन्छ, गायिका मिलन नेवार, गायक अनमोल गुरुङ होइन, धेरैजना हुनुहुन्छ कलाकारदेखि लिएर सङ्गीतकर्मीहरू जो चाहिँ गीत सङ्गीतलाई माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ धेरै योगदान दिनुभएको छ यो नेपाली गीत सङ्गीतको क्षेत्रमा।
हजुर। एकदमै एकदम हजुर।
पक्कै पनि तपाईँलाई थाहा नै छ होइन। तपाईँलाई कस्तो लागिरहेछ यो कुराहरू र आउँदो दिनमा तपाईँबाट के एक्सपेक्टेसन? एकचोटि कट ल, मैले के भन्नु लागेको थिएँ। र जति पनि हुनुहुन्छ सिङ्गर्स कलाकारहरू, हामी इक्जाम्पलै दिन सक्छौँ, मिलन नेवार, अनमोल गुरुङ, धेरैजना हुनुहुन्छ। उहाँहरूको चाहिँ निकै धेरै छ नेपाली गीत सङ्गीतप्रतिको योगदान। सिक्किममा बसेर पनि त्यसरी नेपाली गीत सङ्गीतलाई एकदम माया गरिराख्नु भएको छ होइन। कस्तो लागिरहेछ तपाईँलाई यो कुराहरू?
अब उहाँहरूले गर्दा नै हामी एउटा उहाँहरू हाम्रो इक्जाम्पल हो। उहाँहरूले नेपाली गीत सङ्गीतलाई माया गर्नु भएर हामी पनि नेपाली गीत सङ्गीतलाई माया गर्छौँ। सो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको कारणले, उहाँहरूको जुन चाहिँ एउटा लगावले गर्दा हामी पनि नेपाली गीत सङ्गीतलाई माया गरिरहेछौँ। सो एकदम खुसी लागिरहेको छ जति।
तपाईँले कहिलेदेखि स्टार्ट गर्नुभयो जहाँसम्म थाहा छ गीत गाउनलाई?
मैले चाहिँ अब मेरो घरमै फ्यामिली नै एकदमै म्युजिकको एकदमै रुचि, अनि 10 वर्ष, लगभग 10 वर्ष भयो म्युजिकमा लागेको चाहिँ। अनि
सपरिवार म्युजिकमा हुनुहुन्छ।
हजुर, मेरो पापा, मेरो बाबा गाउनुहुन्थ्यो। सो हामी पनि एउटा पुरानो हार्मोनियम थियो, यताबाट बजायो यता ट्याँ गर्ने, यताबाट बजायो यता ट्याँ गर्ने खालको हार्मोनियममा कहिलेकाहीँ गाउने गर्थ्यौँ। सो 5 वर्ष चाहिँ लगभग मैले स्टेज सोहरू यता रेकर्डहरू गरेर घरहरू हेरेको, आफूलाई हेरेको चाहिँ 5 वर्ष भयो। म्युजिकमा लागेको चाहिँ 10 वर्ष लगभग हजुर।
10 वर्ष को यो दौरानमा चाहिँ सङ्गीत म्युजिक भनेको के रहेछ?
अब यो त धेरै वरिष्ठ वरिष्ठ सङ्गीतकारहरूले पनि अनि सङ्गीतलाई माया गर्नुहुने सबैले हेरिरहनु भएको छ। सो अब म त केही जानेको छुइनँ होइन। सो म मेरो लागि चाहिँ अब सङ्गीत चाहिँ एउटा एकदमै अब हुन्छ नि, एकदमै अब देशमा अब सबैले सबैलाई चाहिने, अनि सङ्गीत चाहिँ एउटा अब देशको यसरी नै एकछिन रोक्नु है।
ल।
मेरो लागि चाहिँ सङ्गीत चाहिँ अब एउटा विश्वको एउटा प्राण है। हामी सबैले हामीलाई सुत्दा पनि चाहिन्छ सङ्गीत, उठ्दा पनि सङ्गीत हाम्रो कानमा गुन्जिन्छ। अनि अब मैले चाहिँ सङ्गीतलाई मेरो हुन्छ नि, मेरो सबैभन्दा पहिलो मान्यता मेरो सङ्गीतलाई नै दिएको छु। हजुर।
र अब चाहिँ हामी अन्त्यतिर छौँ। तपाईँको आगामी गीत सङ्गीतको लागि, यात्राको लागि धेरै धेरै शुभकामना छ। भोइसबाट निकै लोकप्रियता कमाइराख्नु भएको छ, तपाईँले अलिक अघि भनिसक्नु भएको छ होइन।
हजुर।
धेरै प्रोजेक्टहरू अफर आइरहेछन्, काम गरिरहनु भएको छ, निकै व्यस्त पनि हुनुहुन्छ, निकै बिजी पनि हुनुहुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
हजुरहरूको च्यानलको नाम कुन चाहिँ हो?
मजाको।
मजाको टिभी। अब अन्तमा सम्पूर्ण मलाई माया गर्नुहुने दर्शक श्रोता, सम्पूर्ण नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सबै म नवीन गजुमेललाई धेरै माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा राख्दै अनि आज मलाई यो इन्टरभ्यूको लागि निम्ताउनु हुने मजाको टिभी अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि यो मजाको टिभीलाई हजुरहरूले लाइक अनि सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर अझ धेरै ऊर्जा हजुरहरूले थपिदिनुहुन्छ भन्ने आशा राख्दै नवीन गजुमेल बिदा हुन चाहन्छु।
सँगसँगै तपाईँको प्रिय कोच राजु लामालाई चाहिँ के भन्न चाहनुहुन्छ?
आदरणीय कोच राजु सर, हजुरले ब्लाइन्ड अडिसनदेखि नकआउटसम्म जुन मलाई सिकाउनु भयो, म त्यो एकदम शिरधारा गर्दै सधैँ अगाडि लिएर एक दिन हजुर जस्तै बन्ने कोसिस गर्नेछु हजुर। Thank you.
र जाँदा जाँदै हामी तपाईँबाट एउटा गीत सुन्छौँ, त्यसपछि यो अन्तर्वार्तालाई अन्त्य गर्छौँ है त नवीनजी।
हस् हजुर।
ओके। र सम्भवतः कुन भने तपाईँले
आँसुको अर्थ पहिलाको ब्याटलको, ए
र
मेरो आफ्नै नगाउनु र
पहिलाको ब्लाइन्ड, ए आफ्नै गाउँदा।
तपाईँ पनि गाउनु, आफ्नै गाउँदा नि हुन्छ।
यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा रहेको बजारमा आइसकेको छ।
ओके।
अल्लरे ठिटो नेपाली केटो सिक्किम घर मेरो, अल्लरे ठिटो नेपाली केटो सिक्किम घर मेरो, झुटो होइन सोल्टिनी तिमीलाई चोखो माया गरेको, झुटो होइन सोल्टिनी तिमीलाई चोखो माया गरेको। जाने भई हिँड लान्छु म अहिले डोलीमा चढाई, जाने भई हिँड लान्छु म अहिले डोलीमा चढाई, नौमातिर जन्तीको साथमा पञ्चे बाजा बजाई, नौमातिर जन्तीको साथमा पञ्चे बाजा बजाई।